धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित केही सार्वजनिक महत्त्वको विषयमा जानकारी गराउन चाहन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग रिहेबिलिटेसनको आवश्यकता र हालसम्म भएगरेका कार्यहरूको विवरण सम्बन्धमा सम्माननीय सभामुख महोदय, सन् 1975देखि विभिन्न चरणमा विस्तार गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म 300 मिटर लम्बाइ र 45 मिटर चौडाइ रहेको धावन मार्ग रनवे रहेको छ। यस धावन मार्गमा मझौला खाले विमानहरू B-727, B-757 आदिको लागि प्रयोग हुने गरी पेभमेन्टको स्ट्रक्चर रहेको छ। समयको क्रमसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मझौला खाले विमानहरूको साथसाथै ठुला वाइड बडी वायुयान उडान अवतरण हुँदै आएको छ। यसबाट यात्रुहरूको वृद्धि दर वार्षिक रूपमा सरदर 6% भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पछिल्लो पटक 2010मा धावन मार्ग ओभरले सम्पन्न गरिएको थियो। तर सन् 2013देखि विमानस्थलको धावन मार्गमा कतै कतै पिचमा धर्सा, हायर क्र्याक पर्ने समस्या देखिन थाल्यो। सन् 2015को विनाशकारी भूकम्पमा उक्त धावन मार्गमा कुनै गम्भीर क्षति नभएको देखिए तापनि भित्री सर्फेसमा सोको असर परेको देखिएको छ। विशेष गरी वर्षायाममा घाम र पानीको संयोजन हुँदा धावन मार्गको दक्षिणी भागमा चर्किने समस्या देखा परिरहेको छ। यसकारण धावन मार्ग तथा ट्याक्सीवेमा रहेको पेभमेन्ट स्ट्रक्चर रिहेबिलिटेट गर्नु आवश्यक भएको छ। अहिलेको धावन मार्गको स्थायी समाधान भनेको धावन मार्गको भित्री भागसम्मको मर्मत सुधार रनवे रिहेबिलिटेसन हो, जुन हामीले 10 वर्ष अगाडि गरिसक्नु पर्दथ्यो। धावन मार्गमा आउने समस्याबाट वायुयान सञ्चालनमा अवरोध हुन नदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घण्टा परिचालन गर्ने गरी stand by rapid action team खडा गरी धावन मार्गको मर्मत सम्भार भइरहेको छ। रनवे तथा ट्याक्सीवे रिहेबिलिटेसन गर्न अन्तर्राष्ट्रिय परामर्शदाता नियुक्त भइसकेको र निर्माण कार्यका लागि 4वटा अन्तर्राष्ट्रिय निर्माण कम्पनीको प्री क्वालिफिकेसनको कार्य सम्पन्न भइसकेको छ। हामीले धावन मार्ग निर्माणलाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेका छौँ, किनभने हाम्रो यो बाहिरबाट आउने एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हो नेपालमा रहेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएकोले धावन मार्ग निर्माण गर्दा आउन सक्ने अप्ठ्यारालाई मध्यनजर गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण भएसँगै हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण यस बर्खा पछाडि सुरु गर्ने र त्यो सम्पन्न भएसँगै 19 को फेब्रुअरी दोस्रो हप्तादेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 महिनासम्म प्रत्येक दिन 8 घण्टा बन्द गरी धावन मार्ग सुधार र निर्माणको कार्य आरम्भ गर्ने कार्ययोजना बनाई काम भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग रिहेबिलिटेसनको कार्य 2019 जुनसम्ममा सम्पन्न हुनेछ। त्यसपछि यो विमानस्थल 24 घण्टा सञ्चालनमा आउने गरी हामीले कामलाई अगाडि बढाएका छौँ। मैले यसको बारेमा किन सदनलाई जानकारी गराउन आवश्यक ठाने भने धेरै समय काम सिफ्ट हुँदै हुँदै आयो। धावन मार्ग बनाउनु पर्ने अगाडिदेखिबाट कुरा भइरहेको भए पनि काम नभइरहेको अवस्थामा, केही अगाडि बढ्ने रोकिने भइरहेको अवस्थामा यसलाई सेड्युल बनाएर काम अगाडि बढाइएको छ र अत्यन्तै महत्त्वपूर्ण धावन मार्गको विषय भएको हुनाले मैले सदनमा जानकारी गराउनु आवश्यक ठानेको हुँ। सभामुख महोदय, अब म नेपाल वायुसेवा निगमको सञ्चालन र व्यवस्थापनका सन्दर्भमा अहिलेसम्मको अवस्था जानकारी गराउन चाहन्छु। नेपाल वायुसेवा निगम ऐन 2014 अनुसार 17 असाढ 15मा देशभित्र र बाहिर सर्वत्र सुरक्षित, कुशल, सुव्यवस्थित, किफायत र उचित रूपबाट हवाई यातायात सेवाको व्यवस्था गर्ने उद्देश्यले शाही नेपाल वायुसेवा निगमको नामाङ्कन गरी स्थापना भएको संस्था हो। स्थापना कालमा एउटा डेकोटा विमान र 97 जना कर्मचारीबाट सुरु भई दुईवटा बोइङ दुईवटा बोइङ 727, दुईवटा बोइङ 757, तीनवटा एभ्रो विमान, 11वटा ट्विनेटर र एउटा पिलाटस पोर्टर गरी जम्मा 19वटासम्म विमानबाट देशभित्र 39वटा विमानस्थल र अन्तर्राष्ट्रियतर्फ 11वटा सहरमा हवाई सेवा सञ्चालन गरी करिब 2500 कर्मचारीहरूलाई रोजगारी प्रदान गरेको थियो। आजको दिनमा आएर नयाँ आएको दुईवटा वाइड बडी समेत गरेर 5वटा जेट विमान, 3वटा ट्विनेटर, 6वटा चाइनिज विमान गरी जम्मा 14वटा विमान सञ्चालनमा छन् भने करिब 1400 जना कर्मचारी कार्यरत छन्। अन्तर्राष्ट्रिय सेवातर्फ अहिले 8वटा गन्तव्य र आन्तरिक सेवातर्फ 23वटा गन्तव्यमा सेवा पुर्याएको छ। बीचको अवधिमा हामीसँग खास दुईटा भन्दा जहाजहरू अन्तर्राष्ट्रिय थिएनन्। मार्केट सेयरको कुरा गर्दा अन्तर्राष्ट्रिय सेवातर्फ निगमले 10% मात्र ओगटेको छ भने आन्तरिक सेवातर्फ 3% मात्रै छ। तसर्थ आउँदा दिनहरूमा निगमले दुवैतर्फ विमान सङ्ख्या थप्दै बजारको माग बढाउँदै निगम भाग बढाउँदै निगमको ग्रस रेभेन्यू बढाउँदै लाने नीति लिइसकेको छ। यसका साथै नेपाल भ्रमण वर्ष 2020लाई दृष्टिगत गरी अन्तर्राष्ट्रियतर्फ 2020को अन्त्यसम्ममा थप दुईवटा न्यारो बडी र थप दुईवटा वाइड बडी खरिद गरेर भारत, चीनका सहरहरू लगायत जापान र कोरियाको अलावा अस्ट्रेलिया र युरोपसम्म पहुँच पुर्याउने कार्यक्रम रहेको छ। यसैगरी बौद्ध धर्मावलम्बीहरू भएको मुलुकहरू जस्तै श्रीलङ्का, म्यानमार, भियतनाम, लाओस, कम्बोडियामा पनि निगमको सञ्चालन विस्तार गर्नेतर्फ अध्ययन, विश्लेषण र बजार सर्वेक्षण गरिरहेको छ। लामो समय अन्तरालपछि नेपाल वायुसेवा निगमले 2071मा पहिलो र विक्रम सम्वत 2072 वैशाखमा दोस्रो न्यारो बडी A320 विमान प्राप्त गरी व्यावसायिक उडान गर्दै आएको छ। आएकोमा यही 75/3/14मा वाइड बडी A330 थपिएको छ। 75/4/10मा दोस्रो वाइड बडी विमान आएको छ। नयाँ आएको अन्नपूर्ण विमानले व्यावसायिक उडान सुरु गरेको छ भने मकालुले सन् 2018 सेप्टेम्बर 1बाट यही सेप्टेम्बर 1बाट व्यावसायिक उडान सुरु गर्नेछ। अनलाइन टिकटिङ प्रभावकारी रूपमा सुरु भएको छ। ई सेवा र आइएमई पद्धतिबाट नेपाल एयरलाइन्सको टिकट लिन सक्ने व्यवस्था भएको छ। नेपाल एयरलाइन्सभित्रको सम्पूर्ण क्रियाकलापहरूलाई पेपरलेस बनाई कम्प्युटराइज गर्ने कार्य अघि बढाइएको छ। निगमको प्रभावकारिताको लागि जनशक्ति विकासलाई उच्च महत्त्व दिँदै इन्टरप्राइज रिसोर्स प्लानिङको पनि सुरुवात गरिएको छ। अब यस पछाडि सबै अटोमेसनमा जानेछ र कुनै टिकटहरू लिने र गर्ने कुराहरूमा कुनै यताउति हुन सक्ने अवस्था रहने छैन। साथै नेपालमा एयरपोर्टहरू छन् तर जहाज छैन भन्ने मिथकलाई चिर्दै आम जनताको आधारभूत आवत जावतको हकलाई समेत स्थापित गर्ने गरी नेपाल वायुसेवा निगमबाट आन्तरिक उडानका लागि जहाज खरिद गर्ने प्रक्रिया अगाडि बढाइएको छ। सम्माननीय सभामुख महोदय, यसबीच मान्य सदस्य भर्खरै पनि मान्य सदस्यजीले पछिल्ला आएको दुईटा वाइड बडी जहाजको खरिदका सन्दर्भमा केही प्रश्नहरू उठाउनु भएको छ। केही प्रश्नहरू बाहिर पनि उठेका छन्। जहाज खरिदको एउटा लामो प्रक्रिया छ। लामो प्रक्रियामा अहिले हामीसँग दुईटा वाइड बडी आइपुगेका छन्। यसका खरिद प्रक्रियाका सन्दर्भमा सबै विषयमा मन्त्रालयले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ, अनुसन्धान गरिरहेको छ र म हाम्रो अध्ययन पछाडि त्यसको बारेमा म सदनलाई जानकारी गराउने नै छु। तर म अहिले के भन्न चाहन्छु भने यो लामो प्रक्रियाबाट हामी करिब करिब 10 वर्षदेखिबाट 12-15 वर्षदेखिबाट जहाज लिने भन्यौँ, लिन सकिरहेको अवस्था थिएन। त्यसले गर्दाखेरि जहाज आवश्यकता छ, अरू थप जहाजहरू पनि आवश्यकता छ, अरू सहरहरूमा जानु आवश्यकता छ संसारका सहरहरूमा। तर यस प्रक्रियामा विगतमा पहिला जे जे केही भइरहेका रहेछन् भने त्यसको बारेमा मन्त्रालयले छानबिन गर्नेछ। म यो कुरा सदन समक्ष जानकारी गराउन चाहन्छु। तर मुख्य कुरा हाम्रो एयरलाइन्सलाई निर्बाध रूपमा संसारका विभिन्न ठाउँमा पुर्याउनु र हाम्रो प्रतिष्ठालाई माथि उठाउनु आजको आवश्यकता हो। गलत छन्, छानबिनको दायरामा आउँछन्, कारबाहीको दायरामा आउँछन् र यो एयरलाइन्स अगाडि निर्बाध रूपमा अगाडि बढ्दछ। म यो विश्वास यहाँ व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यसबीचमा नेपालको पदयात्रा तथा पर्वतारोहणका लागि आउने विदेशी पर्यटकको फर्जी उद्धारका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट टीका टिप्पणी आएका छन्। यस सन्दर्भमा छानबिन गर्न मन्त्रालयबाट गठित कार्यदलले विस्तृत अध्ययन छानबिन गरी प्रतिवेदन बुझाइसकेको छ। छानबिनबाट यस कार्यमा संलग्न देखिएको विभिन्न 8वटा ट्राभल ट्रेकिङ उद्धार कम्पनी, 4वटा अस्पतालहरू, 3वटा हेलिकप्टर कम्पनीहरूको शङ्कास्पद कारोबार सम्बन्धमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण एवं ऐन 52 अनुसार कारवाही गर्न लेखी पठाइएको छ। विदेशी मुद्राको कारोबार अनुमति लिएको नदेखिएकोले विभिन्न 5 कम्पनीलाई कारवाहीका लागि नेपाल राष्ट्र ब्याङ्कमा प्रतिवेदनसहित पठाइएको छ। निर्धारित मापदण्ड अनुसार उपचार शुल्क लिए नलिएको तथा चिकित्सकीय मर्यादाभित्र रही उपचार भए नभएको सन्दर्भमा कारवाही गर्न देखिएको कैफियतसहित स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा पठाइएको छ। उद्धारका क्रममा संलग्न हुने व्यक्ति संस्थाको आपसी मिलोमतोमा नक्कली कागजात तयार गरी बिमा दाबी गर्ने गरेको सम्बन्धमा छानबिन गरी कारवाही गर्न गृह मन्त्रालयमा पत्राचार गरिएको छ। छानबिन समिति गठन भए पश्चात यस्ता नक्कली उद्धार निरुत्साहित भइसकेको व्यवहार यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। संलग्न दोषी उप कानुनी कारवाही गर्ने, भविष्यमा यस्ता गैर कानुनी क्रियाकलाप नियन्त्रण गर्न यही भदौ 15 भित्र एक कार्यविधि तयार गरी लागू गरिनेछ। यसबाट नेपालको पर्यटन क्षेत्रका सम्बन्धमा अन्तर्राष्ट्रिय जगतमा पैदा भएको नकारात्मक छविमा सुधार आउने र नेपालको पर्यटन क्षेत्रको विकास र विस्तार हुने अपेक्षा लिएको छु। सम्माननीय सभामुख महोदय, नेपाल आउने टुरिस्टहरूको लागि इन्सुरेन्स एकदमै यस कारणले बढ्दै बढ्दै धेरै पुगिसकेको हुनाले इन्सुरेन्स कम्पनीहरूले पनि नेपालमा आउने पर्यटकका लागि इन्सुरेन्स नगर्नेसम्मको अवस्था आइसकेको थियो। यसमा अहिले हामीले सबैसँग संवाद गरेर कारबाहीको प्रक्रियालाई हामीले अगाडि बढाइसके पछाडि त्यसमा परिवर्तन आएको छ र सबैभन्दा यस प्रकारका ठगीमा 90% भन्दा बढी चाहिँ कमी यत्तिकै देखिएको छ। म यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। सभामुख महोदय, नेपाल र भारतबीच पर्यटन प्रवर्धनका लागि रहेको joint working group on tourism कोअपरेसनको दोस्रो बैठक यही असार 22 गते काठमाडौँमा सम्पन्न भएको छ। यस बैठकले Ramayana circuit, Buddhist circuit, adventure tourism तथा नेपालमा प्रस्तावित पर्यटन विश्वविद्यालयका लागि शैक्षिक कार्यक्रमहरू आदान प्रदान गर्ने सम्झौता भएको छ। उक्त बैठकमा भएको सहमति अनुसार भारततर्फ जाने नेपाली साधनहरूलाई सहज रूपमा अनुमति प्रदान गर्ने कार्यको सुरुवात समेत भएको जानकारी प्राप्त भएको छ। यसैगरी उक्त बैठकले भारत सरकारको लिभ ट्राभल कन्सेसन LTC सूचीमा नेपाललाई राख्ने, जनकपुरमा मिथिला म्युजियमको स्थापना गर्ने, भारतीय हिमालहरू आरोहण गर्ने नेपालीलाई सहज रूपमा आरोहण प्रमाणपत्र उपलब्ध गराउने लगायतका सम्झौता भएको छ। नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतबीच पर्यटन क्षेत्रमा आपसी सहकार्य गर्ने उद्देश्यका साथ श्रावण 6 देखि 9 सम्म तिब्बतमा भएको वार्ताबाट लासा केरुङ काठमाडौँको दोहोरो बस सेवा सञ्चालन र कैलाश क्षेत्रमा पर्यटन प्रवर्धनका लागि टुरिज्म कोअपरेसन जोन बनाउन छलफल अगाडि बढेको छ। सम्माननीय सभामुख, अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालन कार्य प्रभावकारी भएको छ। एयर ट्राफिक व्यवस्थापन, स्थल व्यवस्थापन, प्राविधिक जनशक्तिको प्रभावकारी परिचालनले उल्लेखित रूपमा ट्राफिक कन्जेक्सन घटेको छ। विमानस्थलमा सरसफाई, कन्भेयर बेल्टको स्तरोन्नति लगायतका समग्र व्यवस्थापनमा सकारात्मक परिणामहरू देखिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका लागि टर्मिनल भवन विस्तार, सबवे ट्याक्सीवे विस्तार अगाडि बढेको छ। अबको एक वर्षपछि यो विमानस्थलको क्षमता 50% बढ्नेछ। हामीले आन्तरिक विमानको उडान यसबीचमा हामीले आन्तरिक विमानहरूको उडान बिहानैबाट सुरु गर्ने अभ्यास गरेका छौँ। अहिले 7 बजेको वरपरबाट सुरु गरेका छौँ। अब सेप्टेम्बर 1बाट हाम्रो अध्ययनमा हामीलाई के प्राप्त भएको छ भने हाम्रो टाइम स्पेस हामीलाई 1.5 घन्टा बढी थपिनेछ। हामी 5 बजेबाट एयरपोर्ट ओपन गर्नेछौँ र 6 बजेबाट डोमेस्टिक र अरू डोमेस्टिक हाम्रो हुँदैन थियो 6 बजेबाट, त्यसलाई डोमेस्टिक आन्तरिक विमानहरू चाहिँ 6 बजेबाट उड्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। यस्तै गरी खास गरिकन 2075 असार 7 गतेदेखि चन्द्रगढी विमानस्थलमा भू उपग्रहमा आधारित उडान अवतरण प्रणाली सुरु भएको छ र हामी चन्द्रगढी, जनकपुर लगायतको रात्रि उडानका लागि 3 महिना 4 महिनाभित्र चाहिँ लाइटहरूको व्यवस्थापन गरिसक्नेछौँ र खास गरिकन चन्द्रगढी, जनकपुर, विराटनगर, नेपालगञ्ज लगायत धनगढी लगायतको विमानस्थलहरूलाई स्तरोन्नति गर्ने कार्य यस वर्षदेखि नै सुरु हुनेछ, जसबाट हाम्रो अभ्यास छिमेकी देशहरूमा जहाज सञ्चालन गर्नको निम्ति, हवाई सेवा सञ्चालन गर्नको लागि सक्ने अवस्थाको पूर्वाधार हामीले निर्माण गर्नेछौँ। चिनिया जहाजहरूको नियमित उडानका लागि यसका पाटपूर्जा र प्राविधिक सहयोगको लागि निर्माता कम्पनीहरूसँग पहल भइरहेको र नियमित उडान गर्ने गरी तयारी भइरहेको छ। यसको अहिले हामी 50% भन्दा बढीको उडान गरिरहेका छौँ, तर सबै उडान भइरहेको छैन र यसलाई हामीले चाहिँ पुरै उडान गराउन सक्ने गरी हामी अगाडि बढ्न खोजिरहेका छौँ। भूकम्पबाट क्षतिग्रस्त सम्पदामध्ये 85वटा सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको छ। पछिल्लो समयमा पाटनको कृष्ण मन्दिर, स्वयम्भू स्थित अनन्तपुर र प्रतापपुर मन्दिर लगायतका धेरै यस पछिल्लो अवधिमा मात्रै करिब 48वटा सम्पदाहरूको पुनर्निर्माण सकिएको छ। सम्माननीय सभामुख महोदय, यहाँ निजगढ एयरपोर्टको कुरा पनि मान्य सदस्यज्यूहरूबाट उठेको छ। निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भइसकेको छ। मोडालिटी करिब तय भइसकेको छ, तर हामीले मोडालिटीको निर्णय गरिसकेका छैनौँ। मलाई लाग्छ अबको 2 हप्ताभित्रमा हामीले एक प्रकारले मोडालिटीको निर्णय गरेर अगाडि जानेछौँ र त्यहाँको पूर्व तयारीको काम, बस्तीलाई स्थानान्तरण गर्ने, बस्ती व्यवस्थापन गर्ने र मुआब्जाको काम चाहिँ अब लगत्तै सुरु हुनेछ। म यो जानकारी गराउन चाहन्छु। र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अब कटान, त्यहाँ रुखहरूको कटान र अरू पूर्व तयारीका कामहरू पनि अब एक महिनाभित्र नै सुरु हुने कुराको म जानकारी गराउन चाहन्छु। भैरवा एयरपोर्ट हाम्रो चाहिँ यो बर्खा सिद्धिने बित्तिकै पिचको काम सुरु हुनेछ र त्यस पछाडि हामी जुनसम्ममा 2020 को जुनसम्ममा, 19 को जुनसम्ममा हामीले चाहिँ त्यहाँका अरू आधारभूत कामहरू सिद्ध्याउनेछौँ र 19मा त्यसलाई हामीले सञ्चालनमा ल्याउनेछौँ। सम्माननीय सभामुख महोदय, पोखरा एयरपोर्टको सन्दर्भमा पनि मान्य सदस्यजीले भर्खरै कुरा उठाउनु भएको छ। त्यहाँ आवश्यक जग्गा अधिग्रहणका सन्दर्भमा सर्वे कति आवश्यक छ कि छैन त्यसको सन्दर्भमा सर्वे भएको हो। म के मात्रै भन्न चाहन्छु भने त्यहाँ समग्र प्लान बनाएर, समग्र योजना बनाएर आवश्यक जग्गाहरू आवश्यक भयो भने मात्रै अधिग्रहण गर्ने नीति छ, आवश्यक भएन भने जग्गा अधिग्रहण गर्ने नीति अहिले त्यो पोखरा एयरपोर्टको लागि सरकारको नभएको म जानकारी गराउन चाहन्छु। यदि आवश्यक छ र गर्नुपर्ने अवस्था भयो भने जनताहरूसँगको, त्यहाँको नागरिकहरूसँगको संवादका आधारमा हुनेछ, यो पनि म स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, भिजिट इयर 2020 को हामीले पुरै तयारीलाई अगाडि बढाएका छौँ र हामी उत्साहित हिसाबबाट हाम्रो मन्त्रालयले काम गरेको छ। यसमा सबैको सहयोग हुने मैले अपेक्षा लिएको छु। सभामुख महोदय, यस गरिमामय सदनलाई मैले मन्त्रालयका सार्वजनिक महत्त्वका विषयमा संक्षेपमा जानकारी गराएको छु। मन्त्रालयका काम कारबाहीका सम्बन्धमा सम्मानित सदन तथा सम्मानीय मान्य सदस्यहरूबाट निरन्तर सल्लाह र सुझाव प्राप्त हुने आशा राखेको छु। मान्य सदस्यहरूबाट प्राप्त भएको सहयोगको लागि धन्यवाद दिन चाहन्छु र मान्य सदस्यहरूका जिज्ञासाहरू भए मैले यसमा स्पष्ट पार्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य संस्कृति।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।